मलाई मनपर्ने नेता गगन थापा, तर गगन थापा भ्रष्टहरूको पार्टीमा बसेर के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ हामी जस्ता राम्रा मान्छे पनि छौँ है यो पार्टीमा भनेर भ्रष्टहरूलाई नै बल पुर्याइरहनु भएको छ। मलाई मनपर्ने नेता विश्वप्रकाश शर्मा, तर उहाँ भ्रष्टहरूको पार्टीमा बसेर हामी जस्ता राम्रा मान्छे पनि छौँ है भनेर ती नै भ्रष्टहरूलाई टिकाइरहनु भएको छ। हामीले देख्यौँ नि, शेरबहादुर देउवा यो देशमा पाँचचोटि पाँचौँ प्रधानमन्त्री, यो देशमा कसैलाई अपेक्षा छ देउवाले केही नयाँ काम गर्नु होला भनेर? होइन, 2/3 मेजोरिटी पाएको नेपाल कम्युनिस्ट पार्टीले सरकार सत्ता चलायो, के भयो त? होइन, उहाँहरूले सम्हाल्न सक्नुभयो पावर? होइन, जनताले दिएको 5 वर्ष ल तिमीहरू सरकार चलाऊ भनेर त्यत्रो क्लियर म्यान्डेट दिँदा दिँदै होइन, इगोको लडाइँमा होइन, टाउको जुदाजुद गरेर अब काम गर्न नसकेपछि झगडै त गर्ने हो नि। देउवालाई लागेन कि विदेशमा बस्ने युवाहरूले, नेपालीहरूले पनि भोट हाल्न पाउनुपर्छ भन्ने शेरबहादुर देउवालाई लागेन, केपी ओलीलाई लागेन, प्रचण्डलाई लागेन। किन नलागेको भन्दाखेरि चाहिँ उहाँहरू डराउनु भएको छ। मेरो बुवाले एउटा शैलीको लुगा लगाउनुहुन्छ भनेर म त्यो लुगा लगाउँदिनँ नि। आजको टाइममा मलाई जुन लुगा लगाउनु पर्छ होइन, आजको टाइम रेलेभेन्ट कपडा लगाउँछु नि म। मेरो बुवाले हिजो नोकियाको 1200 मोडलको फोन बोक्नुहुन्थ्यो भनेर आज म त्यो फोन बोक्दिनँ नि। आज त यो टाइमलाई सुहाउने, यो प्रब्लमलाई, आजको मेरो निडलाई सल्भ गर्न सक्ने स्मार्टफोन बोक्छु नि त मैले, होइन। एउटा यो एभरेज मिडल क्लास मात्रै पोलिटिक्सप्रति अट्र्याक्टेड भइरहेको छ भनेर जुन भन्नुभयो नि, त्यो किन हो भन्दाखेरि यो देशमा बाँकी नै एभरेज मिडल क्लास मात्रै बाँकी छ। एउटा शब्द छ क्या अङ्ग्रेजीमा, स्नलिगस्टर्स भन्छ क्या, होइन। त्यो भनेको चाहिँ श्रुड एन्ड अनप्रिन्सिपल्ड पोलिटिसियन हो क्या, स्नलिगस्टर। सो हाम्रो पोलिटिक्स, हाम्रो राज्य सत्ता, हाम्रो सरकार र सत्ता चाहिँ स्नलिगस्टर्सहरूको हातमा छ। भ्रष्टहरूको अगेन्स्टमा हाम्रो उम्मेदवारी हुन्छ। अब चुनाव आउँदैछ हेर्नुहोस् होइन, अब्दुस मिया, रन्जु दर्शना जस्ता सयौँ युवाहरू तपाईँ देख्नुहुन्छ जोसँग मासु भात खुवाउने पैसा चाहिँ छैन, तर ती मासु भात खुवाउने नेताहरूलाई चाहिँ परास्त गर्नका लागि हामीले सक्ने हामी गर्छौँ। ए काङ्ग्रेसलाई गाली गर्ने तिमीहरू भनेर होइन क्या, हामी तपाईँकै पक्षमा कुरा गरिरहेछौँ। बीपी कोइराला यो देशको ठुलो नेता हुनुहुन्थ्यो, तर आजका काङ्ग्रेसका नेताहरू बीपीको लाइनमा छन् त होइन। मदन भण्डारी र पुष्पलालहरू कम्युनिस्ट, एकदम मैले सम्मान गर्ने कम्युनिस्ट नेताहरू हुनुहुन्थ्यो होइन, तर आजका कम्युनिस्टहरू मदन भण्डारी र पुष्पलालको लाइनमा छन् त, केपी ओली र गोकुल बास्कोटाको लाइनमा छन्। अनि गाली नगर्ने?